आदरणीय दर्शक महानुभाव, कनकधारा परिवार व्यक्ति व्यक्तित्वमाथि यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आउनुहोस्, आज हामीहरूले एकजना प्रखर व्यक्तित्व एवं विद्वताका धनी डाक्टर श्री तिलक चैतन्यज्यूलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ र उहाँलाई हाम्रो कनकधारा परिवारको तर्फबाट धेरै धेरै स्वागत।
धन्यवाद।
दर्शक महानुभाव, म हजुरहरूलाई एउटा कुरो के दर्शाउन चाहन्छु भनेदेखि उहाँसँगको व्यक्ति व्यक्तित्व भन्दा पनि पूर्व उहाँ को हुनुहुन्छ, आफ्नो शिक्षा क्षेत्रलाई भनेदेखि भारतवर्षलाई चयन गर्नुभएको छ भने कर्म क्षेत्र भने उहाँको युके अर्थात् युनाइटेड किङडममा रहनुहुन्छ र उहाँले आजसम्म नेपाली जगत र हिन्दी विधामा धेरै साहित्य हामीहरूलाई प्रदान गरिसक्नु भएको छ। त्यस्तो व्यक्ति समक्ष हामीहरू उपस्थित हुन पाउँदा हामीहरू आफै पनि गौरवान्वित भएका छौँ। त डाक्टर तिलक चैतन्यज्यूलाई सोधौँ, यहाँ गुरुज्यू भनेर चिन्दछु है म हजुरलाई, किनभनेदेखि मेरो प्रथम त तपाईँ भ्राताश्रीसँगको हुनुहुन्छ, त्यस कारणले गर्दाखेरि पनि र मेरो भ्राता समान पनि हुनुभयो भनेदेखि तपाईँले श्रीकृष्ण प्रणामी धर्म अन्तर्गत रहेर धेरैलाई शिक्षा दिएर उपदेशमूलक पनि कार्य गरेको हुँदाखेरि म हजुरलाई गुरु पनि भन्दछु। हजुरले जस्तै शिक्षा क्षेत्रलाई चयन गर्दाखेरि सर्वप्रथम संस्कृतलाई नै किन चयन गर्नुभएको थियो?
राम्रो कुरो सोधिएको छ।
हजुर,
गुरु पनि भन्न सकिन्छ, दाजुभाइ भन्न पनि सकिन्छ, किनभने हाम्रो प्यारो शब्द त्यही नै हो र अरूले गुरु भनेर आफ्नाले दाजुभाइ भन्दा अझै राम्रो सुनिन्छ।
हो नि त। हजुर
र अब संस्कृत नै चुनियो भन्ने खालको चाहिँ सानैदेखि नै संस्कृतै पढौँ, पाणिनीय व्याकरण नै पढौँ भन्ने भावना चाहिँ सानैदेखि उब्जिएको हुनाले, हुन त अरू धेरै कुराहरू नै पढियो, तर पनि मेरो बेसिक ज्ञान भने पाणिनीय व्याकरणबाट नै सुरु भएको हो।
हजुर। पाणिनीय व्याकरणबाट सुरु हुनुभन्दा पूर्व पिताजी के कर्मकाण्ड गर्नुहुन्थ्यो कि वा संस्कृतसँग रुचि राख्नुहुन्थ्यो कि त्यसबाट अभिप्रेरित पाइयो कि वा दीक्षा स्थानबाट पाइयो?
र मलाई चाहिँ पिताजी त अब ठुलो पण्डितजी नै हुनुहुन्थ्यो, ज्योतिषी पनि हुनुहुन्थ्यो, नाम चलेको, र उहाँ पनि व्याकरण पढेकै हुनुहुन्थ्यो, संस्कृत व्याकरण पढेकै हुनुहुन्थ्यो, भागवत र गीताको प्रकाण्ड विद्वान पनि हुनुहुन्थ्यो।
अच्छा। हजुर।
र संस्कृत व्याकरण पढ्न चाहिँ उहाँको प्रेरणा भन्दा पनि मेरो आफ्नै हृदयबाट नै ज्यादा प्रकट भएको हो भन्न सकिन्छ।
अच्छा, भनेपछि तपाईँले जस्तै कि अब संस्कृतमा पनि हजुरले संस्कृत दर्शनमा विद्यावारिधि गरेको भनेर चाहिँ हजुरकै किताबले दर्शाइराखेको छ र हो पनि, कुनै पनि पिएचडी गरिएपछि त्यसको एउटा भोलियम हुन्छ नि त, होइन?
हो
भनेपछि हजुरको भोलियम नै संस्कृत दर्शन भनेदेखि जस्तै कि अब तपाईँका कैयौँ पुस्तकहरू प्रकाशित पनि भइसकेका छन्, तपाईँले श्रीकृष्ण प्रणामी धर्म अन्तर्गत निस्किने राजविद्यामा सम्पादकको अभिभाग पनि निभाउनु भएको छ भनेदेखि हमारे सन्त हिन्दीमा पनि तपाईँले कार्य गरिसक्नु भएको छ।
हो हो
अहिंसा परमो धर्म, जस्तै अब संक्षिप्त संस्कार पद्धति, के सबै धर्म एक हुन् जस्ता लिएर करिबन तपाईँले आजसम्ममा 12-14वटा किताबलाई प्रकाशित दिइसक्नु भएको छ भने तपाईँको कृतिमा आजसम्म सबैभन्दा मन परेको कृति चाहिँ कुन हो त?
हो। मलाई सबैभन्दा मन परेको कृति चाहिँ के सबै धर्म एकै हुन् भन्ने सानो भए तापनि करिब 50,000 सङ्ख्यामा छापिएको हुनाले र त्यही नै मलाई साह्रै राम्रो लाग्ने कृति हो। त्यसमा मैले धर्म संस्कृतिको राम्रो व्याख्या गरेर सबैको हात हातमा पुगोस्, सस्तैमा पुगोस्, सजिलैसँग पुगोस्, गोठाला खेतालाका हातमा पनि पुगोस् भन्ने हिसाबले भाषाको ज्यादा धेरै गाम्भीर्य पनि नराखिकन हल्का रूपमा लेखेको भएर सरल साहित्यको रूपमा मैले दिएको छु।
सरल साहित्य। अच्छा, त्यस भन्ने हो भनेदेखि 50,000 पुस्तक पब्लिस हुनु भनेको आजको युगमा हो भने भाइरल, यसलाई भाइरल भन्न सकिन्छ है।
हो, सकिन्छ।
हजुरले त्यसबाट दिएको सन्देशले सायद समाजमा केही चेतना आयो भन्ने त दृढता छ।
एकदमै मलाई एकदम दृढता छ, विश्वास छ र चेतना आएको पनि छ। मैले धेरै अहिंसाको विषयमा लेखेको भएर मानिसहरूले धेरै नै सुध्रिसकेको चाहिँ नमुना देखाइसक्नु भएको छ। देवीका मन्दिरहरूमा जति पशु प्राणीहरूको बलि चढाइन्थ्यो त्यो क्रमिक रूपमा एकदमै घटेर आएको छ र उहाँहरूको हातमा नै पुगोस् भन्ने हिसाबले मैले बाँडेको पनि हो र बेचेको पनि हो।
हजुर।
त्यसले गर्दा क्रमिक रूपमा चाहिँ त्यो सङ्ख्या घटेको हुनाले मलाई अत्यन्तै आत्मसन्तुष्टि छ।
आत्मसन्तुष्टि छ। तपाईँले अर्थात् अहिंसा परमो धर्म भन्नुको मतलबबाट सँगै गएर अगाडि बढ्नु पर्दाखेरि मन्दिर हुँदी बलि पनि हुनु हुँदैन, सबै प्रकारका हत्याहरू वञ्चित छन् भन्ने नै विषयमा उजागर गर्नुभएको छ होला जस्तो लाग्यो।
हो। दुई चारवटा मन्दिरमा त बलि प्रथा नै मजाले नै बन्द भएको छ। उदाहरणको लागि भारतको मेघालयको तुरा भन्ने सहरमा 150 वर्षदेखि हुँदै आएको बलि बन्द भएर अहिले त्यहाँ नरिवल फुल प्रसादले मात्रै पूजा गरिन्छ।
हजुर। तुरामा।
त्यो एउटा खुसीको कुरा हो। त्यसै गरी नेपालको झापाको बैगुन्दरा भन्ने ठाउँमा सधैँका लागि नै हत्या हिंसा बन्द भएको, बलि बन्द भएर त्यहाँ पनि धार्मिक पूजाआजा गर्दाखेरि नरिवल चढाएर फलफुल चढाएर पूजा गरिन्छ।
हजुर।
यो अत्यन्तै खुसीको कुरा हो। त्यसै गरेर पश्चिम नेपालमा पनि धेरैवटा ठाउँमा बन्द भएका छन्। यो खुसीको लाग्दो कुरा हो।
अच्छा, यसमा हजुरले जस्तै भन्नुभयो नि मन्दिरमा पशु बलि निषेध भए होइन, तुरामा बैगुनधुरामा होइन, भनेदेखि यो एउटा राम्रो कदम सफल भएको हो भने अब हजुरले यस्तो धर्म संस्कृति होइन र संस्कृतमाथि विद्यावारिधि गर्ने व्यक्तिले कर्मक्षेत्र चाहिँ किन युकेलाई चुन्नुभयो?
भएको। मेरो कर्मक्षेत्र मैले वसुधैव कुटुम्बकम भन्ने चाहिँ चुनेको छु, युके मात्रै चुनेको छैन।
अच्छा, कति मिठो कुरो, वसुधैव कुटुम्बकम।
किन कुटुम्बकम किन भन्दा भारतको प्राय सबै प्रान्त, प्राय सबै जिल्लामा र नेपालको सबै जिल्लामा म पुगिराखेको छु। त्यसै गरी विश्व लेभलमा हेर्ने भनेदेखि अस्ट्रेलियामा प्राय सबै ठाउँमा पुगिसकेको छु, अमेरिकाको प्राय सबै ठाउँमा पुगिसकेको छु, त्यसै गरी युरोपको सबै ठाउँमा म पुगिसकेको छु।
हजुर।
त्यसले गर्दा मलाई चाहिँ वसुधैव कुटुम्बकम भन्नमा चाहिँ बडो खुसी लाग्दछ। त्यसले गर्दा यो ऊ भन्ने नै अब रहेन।
रहेन। अर्थात् भनेको पछि चाहिँ विश्व साँगुरो भइसक्यो वा साहित्य ठुलो भयो, विश्व साँगुरो भयो होइन भने अब तपाईँले जस्तै युकेमा हाम्रा अर्थात् हिन्दू वा सनातन धर्मका मठ मन्दिरहरू कति रहेका छन् र त्यहाँ कस्तो भूमिका रहन्छ हाम्रो?
एकदम साँघुरो भयो। हजुर, त्यहाँ एकदमै राम्रो भूमिका छ। किनभनेदेखि कुनै पनि व्यक्ति आफ्नो घरबाट टाढा बसेपछि त्यो घरको साह्रै माया हुन्छ।
हजुर।
आफ्नै श्रीमान आफ्नै भाइहरू पनि विदेशमा छ भने बार बार फोन गरिन्छ, बार बार वाट्सएप गरिन्छ, फेसबुक चलाइन्छ। त्यही व्यक्ति घरमा आउँदा चिया खाजा सोध्न बिर्सिन्छ।
हजुर।
र टाढा बसेको अत्यन्तै महत्त्व हुने हुनाले त्यहाँ बसेका हिन्दूहरूले अत्यन्तै संस्कृतिको माया गरेका छन्। त्यहाँ जन्मेका नानीहरूमा अलिकति भाषाले गर्दा, अङ्ग्रेजीले गर्दा अलिकति संस्कृतिलाई त्यति धेरै उजागर नगरे तापनि आमा बुबाले अत्यन्तै माया गर्दछन् हाम्रो हिन्दू संस्कृतिलाई र आफ्ना छोराछोरीलाई जहाँसम्म सकिन्छ धर्म संस्कृति सिकाइरहेका छन्।
अब जस्तै कि तपाईँलाई त्यहाँ केही सुविधा असुविधा कस्तो महसुस हुन्छ?
म
अब जस्तै कि तपाईँले त होइन अब भन्ने भनेदेखि संस्कृतिमाथिबाट पिएचडी गर्नुभएको छ होइन, अनि त्यहाँ त एउटा आङ्ग्लो संस्कृति पनि त छ, यो दुईटालाई बिचमा राखेर स्वस्थ तरिकाले निस्किनु पर्दा होइन त्यहाँ प्रचार प्रसार गर्नमा वा कर्म गर्नमा कतिको सुविधा असुविधा झेल्नुपर्छ?
हो, त्यो एकदमै सजिलो भएको छ। किनभने संस्कृत चाहिँ सबै भाषाको जननी भएको हुनाले, संस्कृत चाहिँ सबै भाषाको आमा भएको हुनाले त्यो एङ्ग्लो संस्कृति भन्ने कुरो त साधारण कुरा हो। अङ्ग्रेजी नाथि त एउटा भाषा मात्रै हो, किन त्यसमा त्यति धेरै ज्ञानको लागि अङ्ग्रेजी भाषा पढेको होइन दुनियाँले। कम्युनिकेसनको लागि अङ्ग्रेजी भाषा सबै ठाउँमा भिज्न सजिलो हुनाले, पुग्न सजिलो हुनाले नै अङ्ग्रेजी भाषाको अध्ययन गरिएको हो। र ज्ञानको राशि भएको चाहिँ संस्कृत हो। एउटा भाषा कम्युनिकेसनको सजिलो भएको चाहिँ भाषा के हो भन्दाखेरि अङ्ग्रेजी भाषा हो। त्यसमा पनि मैले भन्ने गरेको छ कि अङ्ग्रेजीलाई चाहिँ विश्व भाषा चाहिँ संस्कृत हो, कम्प्युटरको भाषा चाहिँ अङ्ग्रेजी हो भन्ने गरेको छ, मेसिनको भाषा चाहिँ अङ्ग्रेजी हो भन्ने गरेको छ।
कतिपय फेरि बिचैमा कुरो काट्न मन लाग्यो, कतिपय भारतीय विद्वानहरूले भन्ने गरेका छन् कि अर्थात् कम्प्युटरलाई पनि सरल तरिकाले सञ्चालित गर्नको लागि चाहिँ संस्कृतकै आविष्कारको जरुरी पर्दछ, त्यसैबाट मात्रै जस्तै कि स्काई ल्याङ्ग्वेज फिट गर्दाखेरि चाहिँ होइन संस्कृतकै आवश्यकता पर्यो भनेपछि त खगोल भाषा नै भन्नु पर्यो नि संस्कृतलाई त।
हुन्छ हुन्छ, हो हो, साँच्चै हो। विश्व भाषा, खगोल भाषा जे भने पनि अङ्ग्रेजीभन्दा संस्कृत भाषा नै फिट भएको चाहिँ भारतीयहरूले मात्रै नभनेर नासाका वैज्ञानिकहरूले पनि भनेका छन्।
हजुर। नासाका वैज्ञानिकहरूले पनि भनिसकेपछि त हामीले कम्प्युटर भाषा भनेर अङ्ग्रेजीलाई भन्न मिल्ला त?
अङ्ग्रेजीलाई कम्प्युटर भाषा भन्न छिटो भन्न मिल्छ, किन भन्दाखेरि मेसिनको भाषा चाहिँ अङ्ग्रेजी भाषा पक्कै हो, किनभने कम्युनिकेसनको लागि अङ्ग्रेजी जुन एउटा बच्चा बच्चाको उमेरमा प्रयोग भइरहेको छ त्यस हिसाबले।
विश्वमा अहिले प्रयोगमा आएको। बस बस, कति राम्रो कुरा। भनेदेखि अब म हजुरलाई एउटा कुरा अझै सोध्न मन लाग्यो, जस्तै कि अब त्यहाँ बसेर हामीले जस्तै त्यहाँको ग्रिन कार्ड प्राप्त गरिसकेपछि त्यस ठाउँमा हामीहरूले मठ मन्दिरहरू बनाउँदा जस्तै कि यहाँ दुईटा प्रकारका प्रश्नहरू उठ्दछन् है, किनभनेदेखि हामी त सात समुद्र पारी कतिले परिकल्पना पनि गर्न सकेका हुँदैनन् नि।
हजुर। हजुर। हो।
हजुरले जति सहजताले आउने जाने गर्दै हुनुहुन्छ त्यति सहजता सबैलाई भएको हुँदैन र यही सञ्चार माध्यमलाई नै सहजताले लिनुपर्ने अवस्था भएको हुन्छ भने त्यहाँ हजुरहरूले कुनै मठ मन्दिरहरू बनाएर धर्महरू प्रचार गर्ने केन्द्रहरू खोल्नु भएको छ वा पुराना सञ्चालित केन्द्रहरूमा आफू पनि गएर त्यहीँबाट काम गर्दै हुनुहुन्छ वा यहाँ जस्तै विभिन्न पन्थवादहरू त्यहाँ पनि हाबी छ। जस्तै कि अब अहिले भनौँ न होइन, हाम्रो भारतवर्षमा, नेपालमा, भुटानमा, बङ्गलादेशमा, श्रीलङ्का, म्यानमारमा यति धेरै पन्थवाद छ। एउटा गाउँमा गएर कसैको कुरा गरिसक्दाखेरि त सद्गुरुकोमा पुगेको छस् के, सद्गुरु चिन्नु पर्दछ, चिनी नखाउन्जेलसम्म त मिठो र अमिलोको स्वादै थाहा हुँदैन भने जस्ता शब्दहरू चाहिँ बार बार घोचेर एक प्रकारले गएको त्यो जो एउटा सत्सङ्ग वा कथा प्रवचन सुन्न गएको माथि जबरजस्ती भाला रोपे जस्तो आफ्ना उद्देश्यहरू थोपिन्छ। के त्यहाँ पनि त्यस्तै हुन्छ कि त्यहाँ अन्य प्रकारले हुन्छ?
राम्रो प्रश्न गरिएको छ, किनभनेदेखि पन्थवाद भन्ने कुरो त जहाँ पनि हाबी हुन्छ नै हुन्छ। जहाँ इन्डियन पुग्दछन्, जहाँ नेपाली पुग्दछन्, त्यहाँ पन्थवाद पुगेको छैन भन्न मिल्दैन, पुगेकै हुन्छ।
हजुर।
तर पनि अलिकति शिक्षाको चेतना अगाडि भएको हुनाले त्यहाँनिर पन्थवादलाई भन्दा हिन्दू संस्कृतिलाई चाहिँ धेरै गरेर महत्त्व दिइन्छ। संस्कृत आफ्नो सनातन संस्कृतिलाई चाहिँ त्यहाँनिर महत्त्व दिइन्छ। सबैभन्दा अगाडि सनातन संस्कृति हाम्रो हिन्दू संस्कृति हो, त्यस पछाडि पछ्याउने भनेको चाहिँ पन्थवाद हो, पन्थवाद हो।
पन्थवाद हो। त्यस कारणले गर्दा तपाईँ भन्न सक्नुहुन्छ कि मुक्त कण्ठले तपाईँले भन्नुपर्दा आदि अनन्त शाश्वत सनातन धर्म नै धर्म हो भन्नुहुन्छ कि वा पन्थवादबाटै त्यसमा पुग्नुपर्छ भन्न खोज्नुहुन्छ?
एकदम सनातन धर्म नै सबैभन्दा महान धर्म हो। र नि भगवान श्रीकृष्णले भन्नुहुन्छ, श्रेयान स्वधर्मो विगुण परधर्मात् स्वनुष्ठितात् स्वधर्मे निधनं श्रेय परधर्मो भयावह भनेर गीतामा आउँदछ। त सबैभन्दा महान हाम्रो सनातन संस्कृति हो। त्यस पछाडि पन्थवादले अलिकति थोरै के चाहिँ सिकाउँछ भन्दा अलिकति अध्ययन गर्नमा तातो चाहिँ लगाउँछ, अलिकति तातो लगाउँछ, तातो लगाउँछ, जोसिरहन्छ।
तातो लगाउँछ, कति मिठो शब्द, मतलब अगुल्टोलाई झोसिरहन्छ, कति मिठो शब्द त।
सनातन संस्कृतिमा चाहिँ अलिकति अध्ययन गर्ने गराउनेको कमी भएको हुनाले पन्थवादले अलिकति हाबी हुनु परेको हो।
हजुर, अर्थात् उसले मौका पायो खुट्टो पसार्ने।
मौका पायो।
अच्छा, जे पनि किन नहोस्।
हजुर
त डाक्टर तिलक चैतन्यज्यू, म हजुरलाई के भन्न चाहन्छु भनेदेखि यो त मैले तपाईँको एउटा संक्षिप्त जानकारीको लागि मात्रै सोधेको थिएँ र तपाईँ मेरो भ्राताश्रीसँग श्रीकृष्ण प्रणामी धर्म संस्कृत विद्यालय सिलगढीमा बसेर पनि अध्ययन गर्दा मैले बाल्यकालमा पनि पाएको हुँ र आजसम्म पनि तपाईँसँग म यो अवस्थामा हेर्दाखेरि तपाईँलाई मैले सदाबहार एकै रूपमा देखेको छु।
हजुर, एकदम राम्रो
र अनि तपाईँलाई एउटा नि म पर्सनल जीवनसँग एउटा सम्बन्धित प्रश्न पनि सोध्न मन लाग्यो नि त।
हुन्छ।
तपाईँले संस्कृत पढ्नुभयो, त्यो एकदमै राम्रो कुरो हो, संस्कृत भाषाको ज्ञान विद्या पनि हो र त्यस क्षेत्रमा प्रवेश गर्नाले हो वा पहिल्यैदेखि हो, तपाईँले किन वैवाहिक कर्मपट्टि अग्रसित हुनु भएन र वा ब्रह्मचार्यतिर जानुभयो?
वैवाहिक जीवन भन्ने कुरो चाहिँ के हो भन्दा ज्योतिषसँग सम्बन्धित हुने हुनाले म चाहिँ अलिकति ज्योतिष पनि अनुभव गरेको हुनाले ठिक हो।
हजुर।
र अलिकति वैवाहिक सम्बन्धी प्रश्न सोधेको हुनाले मैले ज्योतिषको कुरो अलिकति कोट्याएँ।
हजुर हजुर
र त्यसमा दशाग्रहले एउटा सन्यास योग भन्ने पनि हुन्छ र त्यो सन्यास योग परेको हुनाले नै वैवाहिक जीवनपट्टि अग्रसर भइएन।
हजुर
र श्रोतावृन्दहरूलाई म अहिले यति नै मात्रै भन्न चाहन्छु।
हजुर। अब म डाक्टर तिलक चैतन्यज्यूलाई केही आध्यात्मिक आफूले अनुभव गरेका र आफूले अध्ययन गर्दा पाइएका विषयवस्तुहरू एकमुष्टमा सारगर्भित तरिकाले हाम्रा दर्शक महानुभावहरूलाई राखिदिनुहुन्छ भन्ने आग्रह गर्दछु।
र त्यस पछाडि मैले विश्वभरिमा कुना काप्चामा डुलेर प्रवचन दिने सब्जेक्ट भनेको चाहिँ गीता हो।
हजुर।
र गीतालाई चाहिँ मैले प्रस्तुत गर्दाखेरि अलिक अलग्गै ढङ्गले प्रस्तुत गर्दछु।
उहुँ,
कसरी गर्दछु त भन्दा गीता भन्ने कुरो चाहिँ एउटा गाउने ग्रन्थ हो, सङ्गीतको ग्रन्थ हो र नै त्यसको नाम गीता भयो।
उहुँ, उहुँ। अरे बाफरे!
गीत आ, त्यसको अर्थ हुन्छ गाउन आउनुहोस्, गीत आ।
आहा! आहाहा!
त्यसले गर्दा यो गाउने ग्रन्थ रहेछ, सङ्गीतको ग्रन्थ रहेछ भनेर मैले प्रस्तुत गर्ने गरेको छु।
कति मिठो कुरा।
र अहिले मेरो अगाडि हार्मोनियम थियो भने म गाएर पनि सुनाउन सक्ने थिएँ। चाहे जे होस्, गीता एउटा गाउने सङ्गीतमय ग्रन्थ हो।
उहुँ, उहुँ,
र अर्को कुरा, गीतालाई मात्र धार्मिक ग्रन्थ भन्दिनाले त्यसप्रति अन्याय गरेको हो पनि म भन्न चाहन्छु।
उम्, उहुँ,
किन भन्दा गीता चाहिँ मात्र धार्मिक ग्रन्थ नभएर त्यो चाहिँ एउटा इतिहासको ग्रन्थ रहेछ, जुन चाहिँ इतिहास ऋग्वेदमा पाइँदैन।
उम्, उहुँ।
ऋग्वेदमा पनि नपाइएको इतिहासको ग्रन्थ चाहिँ के हो भन्दा त्यो हो गीता।
गीता।
म अलिकति इतिहासको कुरो कोट्याउँछु र इतिहासको कुरो कोट्याउँदा चौथो अध्यायको पहिलो श्लोकलाई म भन्न चाहन्छु।
हजुर, हजुर, हजुर। उहुँ,
त्यो हो इमं विवस्वते योगं प्रोक्तवानहमव्ययं विवस्वान् मनवे प्राह मनुरेक्ष्वाकवे ब्रवीत।
उहुँ।
र अलिकति गाउनु भनेको हुनाले गेय शैलीमा मैले यो श्लोक भने मैले।
गेय शैली कति राम्रो, कति राम्रो। हजुर।
र यो श्लोकले चाहिँ के भन्छ त भन्दा हाम्रो सनातन संस्कृति चाहिँ कति पुरानो, तारिकै इतिहासले 5000 पुरानो भनिदिन्छ, तर हाम्रो गीताले चाहिँ के भन्छ त भन्दा आजभन्दा 2 अरब वर्ष पुरानो।
उहुँ। अरे बाफरे!
गीताको ज्ञान 2 अरब वर्ष पुरानो। हेर्नुहोस् त, यस्तो इतिहास ऋग्वेदमा पाइँदैन।
अच्छा एकै मिनेट, अब यहाँ बिचमा प्रश्न गर्ने ठाउँ आयो नि त।
गर्नु पर्यो।
जस्तै कलेर गताब्द हुँदैछ 5000 कति वर्ष होइन, अनि कलियुगको प्रारम्भ र द्वापर युगको अन्त्यमा भगवान् श्रीकृष्णजीले गीता चाहिँ अर्जुनलाई श्रवण गराउनु भयो भनिएको छ भने फेरि कसरी चाहिँ यो 2 अर्ब वर्ष पुरानो हुन पुग्यो होला त?
हो, साँच्चै कुरा हो, एकदमै राम्रो कुरा गर्नुभयो। यो कुरो त्यहाँ अर्जुनले पनि भनेका छन्, तपाईँ मेरो अगाडि जन्मिनु भएको, तपाईँले सृष्टिको आदिमा कसरी सूर्यलाई सुनाउनु भयो भनेर यहाँले गरेको प्रश्न चाहिँ अर्जुनले
उहुँ, उहुँ, उहुँ। अर्जुनले पनि गरेकै प्रश्न भित्रै म परेछु।
गरिसकेका छन्।
कति मिठो, कति मिठो।
त्यसले गर्दा इमं विवस्वते योगं प्रोक्तवान अहमव्ययं विवस्वान मनवे प्राह मनुरिक्ष्वा कवे ब्रवीत। भन्नुको मतलब सृष्टिको आदिमा भगवानले सूर्यलाई सुनाएको ज्ञान हो, यो साझी ज्ञान होइन, तिमीलाई मैले बासी ज्ञान सुनाएको भनेर भगवान श्री कृष्णले अर्जुनलाई भन्नुभयो।
हजुर। भनेर अर्जुनलाई भन्नुभयो।
अब अहिले साइन्स पढेका भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले जानेको चाहिँ एउटा चराको नाम छ, सृष्टिको आदिमा सूर्यलाई सुनाएको भन्न अप्ठ्यारो लाग्यो भने त्यो चराको नाम लिनु, चराको नाम हो डाइनासोर।
हजुर। उम्, उम्, अच्छा।
त्यो डाइनासोरको नाम लिएपछि साइन्सका विद्यार्थीहरूलाई चित्त बुझ्दछ।
परिपूर्ण हुन्छ।
किन भन्दा गीतालाई मैले अघि के भनिसकेको छु भने धार्मिक ग्रन्थ मात्रै होइन भनेपछि अहिले यहाँ इतिहासको कुरो बल्ल सकिँदैछ,
उम्, उम्, होइन। उम्, अँ, इतिहास बल्ल सुरु हुँदैछ।
सकिदियो इतिहासको कुरो अलिकति कोट्याइयो, अब हामी कोट्याउँछौँ दर्शनशास्त्र।
सर। अँ, हजुर।
र गीता चाहिँ के हो भन्दा highest philosophy in the world, वर्ल्डको सबैभन्दा महान र हाइएस्ट फिलोसफी चाहिँ के हो भन्दा गीता हो, दर्शनशास्त्र हो।
उहुँ, हो।
त्यसलाई हामीले मात्र धार्मिक भनेर कुनामा राख्नु अथवा रुमालले बाँधेर धुप धुवाउनु त्यो हामीले गऱ्यौँ, श्रद्धाले गऱ्यौँ, ठिकै छ, तर अब त्यतिले पुग्दैन, अब चाहिँ खोलेर पढ्ने दिन आएको छ।
उम्, उम्, उम्,
र त्यो गीताले वसुधैव कुटुम्बकम भनेको चाहिँ स्वामी विवेकानन्दले चाहिँ के भनेछन् सिकागोमा गएर भन्दा, उनी पुग्नुभन्दा पहिला अहिले पनि अलिकति समाजलाई, समूहलाई, मासलाई सम्बोधन गर्दा लेडिज एन्ड जेन्टलम्यान भन्ने ठाउँमा चाहिँ उनले के भनेछन् भन्दा सिस्टर्स एन्ड ब्रदर्स भनिदिएछन्।
कति राम्रो। उहुँ, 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 उम्, उम्, उहुँ, उहुँ।
कुरो त्यही हो, हामीले जानेकै कुरा हो।
जानेकै कुरा हो।
तर सिस्टर्स एन्ड ब्रदर्स भन्दाखेरि चाहिँ 5 मिनटसम्म चाहिँ त्यो ताली नरोकिनुको अर्थ त्यसले माया दिएछ, अमेरिकालाई माया दिएछ क्या।
उम्, माया दियो। उम्,
त्यो लेडिज एन्ड जेन्टलमैन भन्दा चाहिँ माया हुँदो रहेनछ, तर सिस्टर्स एन्ड ब्रदर्स भन्दा चाहिँ मायाको सन्देश हुँदो रहेछ, समभाव दर्शिँदो रहेछ र 5 मिनटसम्म ताली रोकिएनछ।
माया हुन्छ, समभावता दर्शित गर्दछ।
यो सन्देश गीताको हो, गीता दर्शनको।
कति मिठो गीताको हो। गीता दर्शन पनि हो, धर्म पनि हो, ज्ञान पनि हो र विज्ञान पनि हो।
यी अब आउँदैछ फेरि, अब गीता चाहिँ आयुर्वेदको ग्रन्थ हो र ज्ञान विज्ञानपट्टि नगएर अब म आयुर्वेदको कुरो कोटिएको छ।
ए आयुर्वेदिकपट्टि, हजुर हजुर।
र एउटा स्वास्थ्य सुरक्षा गर्न पनि गीताले सिकाउँदछ।
कसरी?
त्यो चाहिँ युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नावबोधस्य योगो भवति दुःखः। यसको अर्थ हो मोडरेट फुड, सन्तुलित आहार चाहिँ खान सिक्यो भनेदेखि सर्वप्रथम त शरीरै हाम्रो राम्रो हुन्छ।
र धेरै धेरै धन्यवाद डाक्टर तिलक चैतन्यज्यूलाई हाम्रो स्टुडियोमा उपस्थित भएर यसरी सारगर्भित शब्दले हाम्रा दर्शकहरूलाई आध्यात्म, गीता र ज्ञान सँगसँगै गीताबाट दर्शन पनि हुन्छ भन्ने कुराको जानकारी दिनुभयो। जीवन्त जीवनी सदैव नै रहन्छ। उहाँले अघि नै पनि भन्नुभयो कि किनभनेदेखि खगोल भाषा हो संस्कृत भनेर त्यसैमा नै उहाँले आफूलाई विद्यावारिधि पनि गरिसक्नु भएको छ। र दर्शक महानुभाव, यहाँहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो, यहाँहरूको लाइक, कमेन्ट, सुझाव र सब्सक्राइबको आशा गर्दै आजलाई भने बिदा लिन चाहन्छौँ। नमस्कार।
धेरै धेरै धन्यवाद मलाई मौका दिएकोमा र फेरि फेरि पनि यसै गरी अगाडि बचेका सब्जेक्टहरूमा कुरा गरौँला भन्दै भन्दै अहिलेलाई धन्यवाद।
नमस्कार।